नेकपा एमालेको तेस्रो पटक नेतृत्व गर्ने अभिलाषासहित अध्यक्ष केपी शर्मा ओली 11औं महाधिवेशनमा होमिने तयारी गरिरहँदा उनलाई रोक्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि लागि परेका छन्। महाधिवेशनमा आफ्नो पकड सुनिश्चित गर्न प्रतिनिधि छनौट सम्पन्न भइसकेको छ। कतै संस्थापन पक्षबाट प्रतिनिधिहरू आएका छन् भने कतै इतर पक्षले बाजी मारेको छ। यसै क्रममा संस्थापन र इतर पक्षबीच कुटाकुटको अवस्था समेत सृजना भयो। सुनसरीमा पोखरेलको पक्षमा खुलेर लागेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षले कुटाई खायो भने मोरङमा ओली पक्ष कुटाईमा परे। यस्तै महाधिवेशन प्रतिनिधि छनौटका लागि भएको निर्वाचनमा पूर्व मन्त्री, सांसद, जनसङ्गठन र जिल्ला अध्यक्षहरूदेखि नाम चलेका नेताहरू समेत पराजित भएका छन्। निर्वाचनमा कोशी प्रदेशका 4 सांसदहरू हार्दा बागमतीमा 2, गण्डकी र लुम्बिनीमा एक एक सांसद प्रतिनिधि सभाबाट अयोग्य ठहर भए। मकवानपुरका पार्टी अध्यक्षसँगै विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू समेत पराजित भएका छन्। 14 जिल्ला रहेको कोशी प्रदेशको भोजपुर, ताप्लेजुङ, इलाम, पाँचथर र सोलुखुम्बुमा दुवै समूहले भागबण्डा गर्दै सर्वसम्मत प्रतिनिधि छानेका छन्। ओलीकै गृह जिल्ला झापामा पनि सर्वसम्मत प्रतिनिधि छनौट हुन सकेको छैन। तर ओलीकै गृह जिल्ला झापामा भने सर्वसम्मत प्रतिनिधि छनौट हुन सकेन। मोरङ 2 जुन मदन भण्डारीको निर्वाचन क्षेत्र र विद्यादेवी भण्डारीको प्रभाव क्षेत्र मानिन्छ, त्यहाँबाट ओलीले ऋषिकेश पोखरेलसहित 4 प्रतिनिधि आफ्नो पोल्टामा पारेका छन्। ओखलढुङ्गामा ईश्वर पोखरेलको प्यानलले 12वटै पदमा क्लिन स्वीप गरेको छ। ओलीको गृह प्रदेश कोशीमा महाधिवेशन प्रतिनिधि चयनको गणित मिश्रित आए पनि समग्रमा ओली पक्ष नै हाबी छ।
ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ।
सर्लाहीमा प्रतिनिधि छनौट गर्दा हाइकमान्डमा रहेका नेताहरूले आफ्नै छोरा छोरी देवर जस्ता परिवारका सदस्यलाई प्रतिनिधि बनाएर मनोमानी गरेको खुलेको छ। सिन्धुली 1मा 9 जना प्रतिनिधिहरूमध्ये 2 जनामा सहमति नजुट्दा निकै रसाकसीका बीच टुङ्गो लागेको थियो। महोत्तरी 4मा पनि मुख्यमन्त्री सरोज यादवले आफ्नो डिजाइन अनुसार निर्वाचन गराएर सबै 19 जना प्रतिनिधि आफू निकटका व्यक्ति विजयी भएको घोषणा गरे। मध्य प्रदेशमा रघुवीर महासेठ र जुली महतोको राम्रो पकड छ। अहिले ओली पक्षकै मानिने महासेठलाई संस्थापन पक्षले पदीय व्यवस्थापन गर्न नसकेको खण्डमा मधेसको मत विभाजन हुने सम्भावना देखिन्छ। यता बागमतीमा विद्यासहित ईश्वर र गोकुल बास्कोटा जस्ता नेताहरूको पकड भएको हुँदा बागमतीको बहुमत ईश्वरको पोल्टामा पर्ने अपेक्षा संस्थापन पक्षले लिएको छ।
अनि कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने उहाँले विवेकको प्रयोग गर्नुहुन्छ, त्यसमा स्वतन्त्र हुनुहुन्छ। त्यसमा कसैको धाक धम्की होइन, प्रलोभन केही पनि चल्दैन, चल्नु हुँदैन होइन। यो महाधिवेशन त्यति एकदम स्वतन्त्र, स्वच्छ र निष्पक्ष त्यो हुनु पर्यो होइन। त्यस ढङ्गले हामीले विगतका कतिपय महाधिवेशनहरूका पनि त्रुटि कमीहरू छन् भने कमजोर पक्षहरूलाई हामीले हटाएर यसलाई नमुना महाधिवेशनका रूपमा म नेतृत्व अहिलेको परिवर्तन हुनुपर्छ भन्नेमा छु। त्यस कारणले गर्दाखेरि अब त्यो त स्वाभाविकै कुरा हो।
गण्डकीमा प्रभाव जमाइरहेका खगराज अधिकारी र पृथ्वीसुब्बा गुरुङ ओली निकट हुँदा त्यहाँ संस्थापन पक्ष हाबी छ। तर अधिकारी र गुरुङ बीचको आन्तरिक प्रतिस्पर्धाकै कारण प्रदेशको राजनीतिमा दुई नेताको शक्तिको होडबाजीले पटक पटक उथल पुथल ल्याइरहन्छ। यी दुईकै कारण त्यहाँ ओलीलाई केही सकस हुने सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यसैमाथि ओलीले गुरुङको पदीय व्यवस्थापन गर्न नसकेको अवस्थामा इतर पक्षले ललिपप देखाएर त्यसको फाइदा उठाउने रणनीति पनि देखिन्छ।
यस्ता चाहिँ के किसिमको नाटकहरू सडकबाट पार्टी सडकमा उठेको कुराका आधारमा चाहिँ पार्टीले आफ्नो अध्यक्ष बनाउँदै जाने, नेता फेर्दै जाने हो भने पार्टीहरूको सोभरेन्टी कहाँनिर हुन्छ? पार्टीहरूको निर्णयको चाहिँ इन्डिपेन्डेन्सी कहाँनिर हुन्छ? त्यस कारणले आवश्यकता पर्दै हामीले हटाउने हो नि, केपीले हटाउनु पऱ्यो हामीले हटाउने हो, जेनजीहरूले भनेर या चाहिँ सात समुद्र पारीको देशहरूले भनेर हामीले हाम्रो पार्टीको नेता हटाउने हो र हटाउने हो।
मधेस र गण्डकीकै जस्तो अवस्था लुम्बिनीमा पनि छ। दुई हेभीवेट प्रतिनिधि बोकेको लुम्बिनी प्रदेशमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल छन्। यी दुवै ओली पक्षकै हुँदा यथास्थितिमा रहे संस्थापन सुरक्षित देखिन्छ। तर यी दुईलाई ओलीले उचित पदीय व्यवस्थापन गर्न नसकेको लुम्बिनीको मत मात्रै विभाजन हुने छैन। ओलीको तेस्रो पटक नेतृत्वमा पुग्ने सपनामा समेत ठुलै धक्का लाग्न सक्छ। किनभने विद्याकै कोटाबाट अर्थमन्त्री बनेका पौडेल देशभरि साङ्गठनिक संरचना भएका नेता हुन्। इतर पक्षले राम्रो पदको अफर गरेको खण्डमा पौडेलले लुम्बिनीको मत त काट्ने नै छन्, साथै देशैभरको मत समेत काट्ने सम्भावना देखिन्छ। बाँकी रहेका दुई प्रदेश कर्णालीमा ओली पक्षकै हाबी देखिन्छ।
113 प्रतिनिधि रहेको कर्णालीमा रुकुम पश्चिम बाहेक सबैमा सर्वसहमतिमा प्रतिनिधि चयन गरेको छ। 141 जना प्रतिनिधि भएको सुदूरपश्चिमका बाजुरा, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ र कैलाली 2-3 मा सर्वसम्मत रूपमा प्रतिनिधि चयन भएको हो। यसरी सर्वसम्मतिमा चयन हुनेहरू ओली पक्षका मानिएका छन्। ओली पक्षले आफ्नो टिम टुङ्ग्याएपछि मात्रै इतर पक्षले टुङ्ग्याउने रणनीति बुनेको छ, जसले गर्दा पदीय व्यवस्थापन मिलाउन सहज होस्। गण्डकीमा खगराज र पृथ्वीसुब्बा बीच फाटो, लुम्बिनीमा पौडेल पोखरेल बीच र मधेसमा रघुवीर महासेठलाई आफ्नो पक्षमा पार्न सके प्रतिस्पर्धा रोचक र टक्करपूर्ण हुने देखिन्छ। गण्डकी, लुम्बिनी र प्रदेशमा ईश्वर पोखरेल पक्षले संस्थापन समूह फुटाउन सके ओलीलाई रोक्ने उनीहरूको मनोरथ पूरा हुन सक्छ। व्यवस्थापन गर्न कठिन छ भने ईश्वरलाई 15 सदस्यीय पदाधिकारीहरूमध्ये अध्यक्ष बाहेक अरूमा व्यवस्थापन गर्न सहज छ। यस्तो अवस्थामा अध्यक्षमा जित निकाल्न नसके पनि अन्य पदमा आफ्नो उम्मेदवारीले जित्न सक्ने विद्या पक्षको आकलन छ। अङ्कगणितमा ओली पक्ष बलियो देखिए पनि एमालेको यो महाधिवेशन फगत नेतृत्व चयनको औपचारिकता मात्रै हुने छैन। असन्तुष्ट हेभीवेट नेताहरूको पदीय व्यवस्थापन नै ओलीका लागि फलामको चिउरा साबित हुन सक्छ। यदि ओलीले प्रतिस्पर्धी समूह र आफ्नो क्याम्पभित्रका आकांक्षीलाई सन्तुलनमा राख्न सकेनन् भने 11औं महाधिवेशन एमाले भित्र नयाँ ध्रुवीकरणको प्रस्थान बिन्दु बन्ने निश्चित छ।